फाइनल्ली नेचुरल मसरुम हामीले फ्राई गरिसक्यौँ। यसलाई चाहिँ मजाले खान सकिन्छ। अब यसको टेस्ट एकदमै एकदमै डिलिसियस हैन। यसलाई चाहिँ यसरी खान मात्रै बाँकी छ। अब पाकिसक्यो, यो चाहिँ खाँदा एकदमै टेस्टी हुन्छ। लाइक एज अ मटन, अझ भन्नुपर्दा मटनभन्दा पनि टेस्टी हुन्छ यो चाहिँ हैन। यस्तो खाँदाखेरि यस्तो हो। यसलाई चाहिँ स्थानीय भाषामा, यहाँको भाषामा चाहिँ सग्राइने च्याउ भन्छ। विभिन्न ठाउँमा विभिन्न नामले नामाकरण गरिन्छ। यो जङ्गलमा पाइन्छ। यो जाजरकोटको यो सदरमुकाम नजिकै, मतलब यो खलैना भेरी नगरपालिका 4 नम्बर र 3 नम्बर वडाको आसपासमा रहेको जङ्गलमा पाइन्छ। यहाँदेखि कोटखोला जाँदाखेरि पाइन्छ भने यतातिर यो युरीतिर जाने तलतिरको बाटोमा पनि पाइन्छ र शान्ति चौताराको मुनतिरको जङ्गलमा पनि पाइन्छ। यो चाहिँ शान्ति चौताराभन्दा अलि तलतिरको जङ्गलमा पाइएको च्याउ हो हैन। यो च्याउ एकदमै फेमस, एकदमै मिठो भनेर सबैले बुझ्ने गर्छन् हैन। हामी सबैले यो मिठो च्याउको रूपमा यसलाई लिन्छौँ। यो अर्को कालिम च्याउ पनि हुन्छ। अब विभिन्न किसिमका च्याउहरू हुन्छ। कालिमको नाम पनि अन्यत्र अरू अरू नै हुनसक्छ। सल्याउ भन्छन्, सल्याउ पनि दुई किसिमको, घिउ सल्याउ भन्छ, एउटा पहेँलो सल्याउ हुन्छ। अब त्यस्तो हुन्छ। पटाउका भन्छ, पटाउका पनि अब दुई तिन किसिमको हुन्छ हैन। एउटा चिरचिरे पटाउका भन्छ, गोरे पटाउका भन्छ। अब पटाउकाका पनि विभिन्न प्रकारहरू छन्। कुकुरे कलेजी भन्छ पटाउका अन्तर्गतको नै। अब च्याउ अन्तर्गतको फेरि डोक्लाहरू भन्ने हुन्छ हैन। सल्याउ, डोक्ला, भुजुङ्याउ, अब त्यो भित्र त धेरै छन्। हजारी च्याउ, भुजुङ्याउ देखि लिएर डोक्लाहरू, यी यावत धेरै नामहरू, धेरै च्याउहरू हुन्छन् जो खान मिल्छ मान्छेले। मान्छेको स्वास्थ्यको लागि हानिकारक नहुने च्याउहरू धेरै छन्। यद्यपि कुनै कुनै खाने च्याउहरू पनि लागेर विषादी भएर चाहिँ ज्यानै गएको र बिरामी परेको पनि बुझिन्छ। त्यो भएर च्याउ जङ्गलमा पाइने च्याउहरूलाई पनि राम्ररी पकाएर पखालेर हैन, यसलाई चाहिँ यसको उसमा चाहिँ स्वास्थ्यको लागि हानिकारक छ छैन भन्ने कुरा यकिन गरेर मात्रै यसलाई पकाएर खान सकिन्छ। यसरी नै खाँदा स्वस्थ रहिन्छ हैन। नत्र भने अब यद्यपि यसले पनि असर गर्न सक्छ कतिपय अवस्थामा र बिरामी पर्न सकिन्छ। यो एकदमै स्वादिष्ट च्याउ हुन्छ। यस्तै च्याउले खाएर पनि मान्छे बिरामी भएको चाहिँ भन्ने बुझिन्छ। यद्यपि त्यसमा चाहिँ अब के कति सत्यता हो त्यो चाहिँ अहिलेसम्म यकिन गर्न सकेको छैन। मैले अहिलेसम्म खाँदा म त्यसरी बिरामी पनि परेको छैन। धेरै किसिमका च्याउहरूको टेस्ट गरेको छु मैले। नेचुरल च्याउहरू, मतलब प्राकृतिक रूपमा जो आफसे आफ उत्पादन हुन्छन्, आफसे आफ जाग्छन् हैन, आफसे आफ यिनी हुन्छन् च्याउहरू। यिन च्याउहरूले मैले अहिलेसम्म खाँदै गर्दा कुनै पनि असर गरेको छैन। त्यसकारणले पनि अब नखाने च्याउहरू खाइयो भने चाहिँ पक्कै पनि स्वास्थ्यलाई हानिकारक हुने, स्वास्थ्यको मान्छेको ज्यानै जाने सम्मको घटनाहरू भएको पनि देखिन्छ। यो कुरालाई पनि मध्यनजर गर्दै च्याउको सेवन गरौँ। बाँकी कुरा चाहिँ अब च्याउ चाहिँ एकदमै स्वादिष्ट छ, म एकछिनपछि खानेछु भन्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।